नमस्कार, म टंकनारायण श्रेष्ठ, नेपाल वन प्राविधिक संघ बागमती प्रदेशको कार्य समितिको सदस्य।
हामीले लेख्नु पर्यो क्या वन विज्ञान। कोठा छ, थुप्रै छ।
हामीले
यो पनि हेर्न आउँछ नि।
2082 सालको विश्व रेन्जर दिवसको बेलामा यो चाहिँ वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसको चाहिँ म्युजियमको परिसर क्षेत्र हो।
हामीले चाहिँ यहाँ वन विज्ञानमा पम्पले पानी तान्ने दुईतिर जब मोटर चाहिँ अहिले माथि खाले त्यसै कोडीको भावमा बिक्री हुन्छ।
यो ठाउँमा हामीले चाहिँ रेन्जर दिवसको बेलामा चाहिँ हामीले विभिन्न प्रजातिका 28-29 प्रजातिका
कोडीको भावमा बिक्री हुन्छ।
बिरुवाहरू वृक्षारोपण गरेका थियौँ र अहिले चाहिँ आज चाहिँ 2082 साल असोजको 10 गते हो।
जमानामा यस्तो थियो नि त, हाम्रो पुर्खाहरूले यस्तो प्रयोग गरे हो, त्यस्तै त्यस्तो सामान दिँदा मैले त यहाँ 22वटा सामान दिएको
आज हामीले त्यो वृक्षारोपण गरेका बिरुवाहरूको चाहिँ अनुगमन गर्न आएको र अनुगमनको क्रममा जस्तो यो पारिजातको यो पारिजातको बिरुवाहरू बाँचेको छ, यहाँ देख्न सक्नुहुन्छ, उति बिरुवाहरू बाँचेको छ र अलि होचा बिरुवाहरू चाहिँ यो झारले अलिकति छोपिराखेको छ र यो यसलाई चाहिँ वृक्षारोपण गरेपछि यसरी नै अनुगमन गरेर अवलोकन गरेर के कस्तो भयो भनेर हेर्नुपर्ने हुन्छ।
छु। अब क्याम्पसमै ल्याउने भन्ने कुरा 22वटा चाहिँ क्याम्पसकै माध्यममा ल्याउने कुरा भन्नुभयो भने तुरन्तै दिन्छु। क्याम्पसको बिचमा चाहिँ के भयो भने रिसोर्सेसको समस्या होइन, कोअर्डिनेसन भयो भने अलिकता केही साथीले गलत अफवाह पनि गरिदियो। के गरिदियो भने म्युजियम प्रमुख भनेको क्याम्पस प्रमुख होइन। अनि के भन्यो भने यहाँ अफवाह भयो, नराम्रो भयो।
र अब यहाँनिर हामीले गोडमेल गर्नुपर्ने स्थिति देखिरहेछ हामीले।
अब के छ भने म्युजियम प्रमुख भनेको क्याम्पस प्रमुख
अब हामी दसैँ र तिहारको बिचमा चाहिँ यी बिरुवाहरूलाई चाहिँ सम्वर्धन गर्ने उद्देश्यले, यिनीहरूलाई प्रमोट गर्ने उद्देश्यले यस वरिपरिका
त्यो हुँदो रहेछ। यो म्युजियम प्रमुख कोअर्डिनेटर पनि म्युजियम प्रमुख हो, डाइरेक्ट क्याम्पस प्रमुख त म्युजियम डाइरेक्टर भनेको यो क्याम्पस प्रमुख जो डाइरेक्टर
झारहरूलाई हामी गोड्छौँ र त्यो गोडेपछि के हुन्छ भनेदेखि यो खाना प्रकाशको लागि पोषण तत्त्वको लागि चाहिँ अरू अनावश्यक बिरुवासँग प्रतिस्पर्धा हुँदैन र हामीले वृक्षारोपण गरेका बिरुवाहरू चाहिँ राम्ररी फस्टाउँछ।
हुनु अहिले डाइरेक्टर भएपछि लेख्दा त लेखा कतै डाइरेक्टर हो, कोअर्डिनेटर मात्रै भएर म्युजियम कोअर्डिनेटर म्युजियम प्रमुख कोअर्डिनेटर
त्यही हुनाले चाहिँ गोडमेल गर्नुपर्छ। र गोडमेल गर्ने भनेको चाहे सामुदायिक वन उपभोक्ता समूहले वृक्षारोपण गरेको ठाउँमा होस्, चाहे सरकारले गरेको ठाउँमा होस्, अथवा चाहिँ यसरी हामीले चाहिँ रेन्जर दिवसमा गरेको ठाउँहरूमा वृक्षारोपण गरेपछि चटक्कै त्यसलाई चाहिँ फर्केरै नआउने चाहिँ हामीले प्रवृत्ति चाहिँ अप्नाउनु हुँदैन।
प्रमुख हो, त्यसको भत्ता भनेको सहायक यही क्वार्टर हो।
र वृक्षारोपण गरिसकेपछि हामीले बेला बेला आएर अनुगमन गर्ने, गोडमेल गर्ने र वृक्षारोपण गरेको साल 3 चोटि, अर्को दोस्रो वर्ष 2 चोटि र अर्को तेस्रो वर्ष कम्तीमा 1 चोटि गोडमेल गर्नुपर्छ भन्ने छ। र अहिले ठ्याक्कै असोज महिना छ र यो असोज महिना भनेको गोडमेलको हिसाबले पनि यो उपयुक्त टाइम टेबल हो। अब यो असोज महिनामा हामीले गोडमेल गर्नुपर्छ। यो पहिलो वर्ष हो, हामीले 3 वर्ष 3 चोटि गोडमेल गर्नुपर्छ यो पहिलो वर्ष चाहिँ। र यसरी चाहिँ झारहरू, यसरी विडहरू, घाँसहरू आएको बेलामा चाहिँ हामीले गोडमेल गर्ने हो। जुन बेलामा बिरुवालाई हामीले वृक्षारोपण गरेको बिरुवालाई चाहिँ बढी झारहरूले आक्रमण गरेको हुन्छ, त्यो बेलामा हामीले त्यो झारहरूलाई हटाउने हो। गोडमेल भनेको बिरुवाको वरिपरि कम्तीमा पनि एक मुडी हात, यसरी एक मुडी हात रेडियसमा अर्धव्यासमा चाहिँ भएका रुख यो घाँसहरूलाई हटाएर त्यहाँनिर चाहिँ अलिकति माटो खनेर अलिकति उकेर लगाइदिनुपर्छ। र यो गोडमेल गर्ने तरिका त्यही हो। गोडमेललाई अङ्ग्रेजीमा विडिङ भन्छ। विड भनेको झार हो। झारहरूलाई हटाउने कामलाई चाहिँ विडिङ अथवा चाहिँ गोडमेल भनेर भनिन्छ। र यो जुनसुकै वन उपभोक्ता समूहहरूले होस्, कम्युनिटी होस्, धार्मिक होस्, सामुदायिक होस्, जसले वृक्षारोपण गरे पनि वृक्षारोपण गरेपछि पहिलो वर्ष 3 चोटि, दोस्रो वर्ष 2 चोटि र तेस्रो वर्ष कम्तीमा 1 चोटि यो ग्रोइङ सिजनमा, यो वृद्धिकालमा चाहिँ हामीले रोपेका बिरुवाहरूलाई चाहिँ जोगाउनुको निम्ति गोडमेल गर्नुपर्ने हुन्छ। र गोडमेल गर्दाखेरि हामीले चाहिँ यो चाहिँ अब हामीले वृक्षारोपण गरेको बिरुवा हो। यो वृक्ष भए पनि यो बिरुवा रोपण गरे हो, वृक्षारोपण भन्ने चलन छ, तर यो बिरुवा रोपण गरेको हो हामीले, होइन। अब यसको वरिपरि हामीले चाहिँ लगभग आधा के अरे यो एक मुडी हात भनेको लगभग लगभग आधा मिटरको अर्धव्यास है।
वृक्ष भन्ने मानिस भनेको बच्चा पनि हो, मान्छेले रुख रोप्नु बिरुवा भन्छ नि, खण्डन गर्छ नि, त्यो पुरै बुझेको।
यसको वरिपरिको लगभग लगभग यो एरिया यति एरिया पर्छ है, यति एरिया पर्छ होइन।
मानिस भनेको त बच्चा पनि हो नि,
अब हामीले यसलाई चाहिँ यो वरिपरिको बिरुवाहरू चाहिँ हामीले यसरी झारहरू फालिदिनु पर्छ है, यसरी
जनावर भनेपछि त बच्चा पनि हो, ठुलो पनि हो, सानो पनि हो। जनावर हामीले खण्डन गर्यो वृक्षारोपण।
यसरी झारहरू फालिदिनु पर्छ। ओम बुम राखेर यसरी झारहरू हामीले फाल्नुपर्ने हुन्छ। लगभग एक मुडी हातको वरिपरिको अर्धव्यासको क्षेत्रमा यसरी हामीले चाहिँ यो घाँसहरू त अब लगेर गाईबस्तुलाई खुवाउँदा नि हुन्थ्यो होला होइन। यसरी बिरुवाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ पुनरुत्पादन प्रवर्धन पनि भन्छ, रिजेनेरेसन प्रमोसन पनि भन्छ साथीहरू यसलाई है। यसलाई मैले चाहिँ यसरी उ गरेँ। अब अझ यसमा चाहिँ यो कोदालोले खन्तीले यो बिरुवाहरूलाई चाहिँ वरिपरिबाट उकेर लगाइदिन पायो भने अझ राम्रो हुन्थ्यो। ल यसरी नै यो चाहिँ हाम्रो इच्छित बिरुवा, हाम्रो डिजायर्ड स्पिसिस चाहिँ यो भयो, हामीले प्लान्टेसन गरेको बिरुवा यो भयो। अब यसलाई चाहिँ प्रमोट गर्नु पर्यो। अब यसो गर्दाखेरि के हुन्छ त, वरिपरिबाट यो झारहरू कति थियो त भन्दाखेरि यो माटोमा भएको पोषक तत्त्व वरिपरिको अरू बिरुवाहरू अनडिजायर्ड स्पिसिसले पनि खाइरहेको थियो। अब हामीले यसरी हटाइदिएपछि के हुन्छ त, यो वरिपरिको पोषक तत्त्व या माटोमा भएको पोषक तत्त्व चाहिँ हाम्रो यो बिरुवाले मात्रै प्राप्त गर्ने भयो। गोडमेलको उद्देश्य यो हो। त्यसले गर्दाखेरि हामीले अब यो असोज महिनामा गोडमेल गरियो। यो चाहिँ मैले रोपेको पारिजातको बिरुवा पनि हो साथीहरू होइन। रेन्जर दिवसको दिन मैले रोपेको, राम्रो भएको छ, साह्रै खुसी लाग्यो यो बिरुवा। र यो अलिकति बाङ्गो पनि थियो, हामीले यहाँनिर किला गाडेर यसलाई चाहिँ बाँधेर सोझो होस् भनेर हामीले छोडेको थियौँ र करिब करिब सोझो हुन त लागिसकेको रहेछ। अब यसको फिजिकल स्ट्रक्चर पनि हामीले हेर्नुपर्ने हुन्छ र वरिपरिको अरू बिरुवाहरूसँग झारहरूसँग कतिको कम्पिटिसन भइरहेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र त्यो अरूले कम्पिटिसन गरिरहेछ, प्रतिस्पर्धा गरिरहेको छ भने हामीले चाहिँ त्यो प्रतिस्पर्धी अनावश्यक अनडिजायर्ड कम्पिटिङ स्पिसिसहरूलाई हामीले चाहिँ रिमुभ गर्नुपर्छ। त्यो रिमुभ गर्ने कामलाई चाहिँ विडिङ भन्छ, गोडमेल भन्छ। र यो हामी सम्पूर्ण वन उपभोक्ताले जसले चाहिँ आफ्नो निजी जग्गामा पनि वृक्षारोपण गर्नुभएको छ नि, उहाँहरूले पनि यसरी नै वृक्षारोपण गर्नुपर्ने हुन्छ। र यहाँहरूले कतिको गोडमेल गर्नुभएको छ आफूले रोपेको बिरुवालाई गोडमेल चाहिँ गर्नुपर्छ है त। धन्यवाद।